भूकम्प पीड़ितलाई पहिलो किस्तामा 1.5 लाख दिने सत्तापक्ष र प्रतिपक्ष बीचको सहमतिसँगै संसदको गतिरोध अन्त्य। अक्षरशः पालना गर्न सरकारलाई कंग्रेसको चेतावनी। ओली नेतृत्वको वर्तमान सरकारको विकल्प खोज्न सत्तारूढ़ माओवादी केन्द्र र प्रतिपक्षी कंग्रेस नेताहरू सक्रिय। माओवादी नेता पुन भन्नुहुन्छ, एमाले दिएको समयसीमा सकिएकाले अब हामी सम्झौताको बन्धनमा छैनौं। उद्योग मन्त्री पाण्डे सहितको सरकारी टोलीले मुस्ताङमा युरेनियम, नुन, पेट्रोल र कोइला भेटायो। उपयोगका विषयमा सरकारलाई विवरण सहितको सुझाव बुझाइने। अफगान शरणार्थीलाई आफ्नो मुलुक छाड्न दिएको निर्देशनमा पाकिस्तान सरकार लचिलो, समयावधि 6 महिना थप। र युरोकप फुटबलमा आजबाट क्वार्टर फाइनलका खेलहरू हुँदै पहिलो खेलमा मध्यराती पोर्चुगलले पोल्याण्डको सामना गर्ने। नमस्कार, कान्तिपुर डायरीबाट साथी लक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
सत्तापक्ष र प्रमुख प्रतिपक्षी कंग्रेसबीच भूकम्प पीड़ितलाई घर पुनर्निर्माणका लागि पहिलो किस्तामा 1.5 लाख दिन प्रक्रिया अघि बढ़ाउने सहमति भएपछि 6 दिनदेखि अवरूद्ध संसद हिजो खुलेको छ। दात्री निकायको सहमति र कार्यविधि परिवर्तनपछि पहिलो किस्ता पाउन बाँकी भूकम्प पीड़ितले शुरूमा 1.5 लाख र घर पुनर्निर्माणपछि बाँकी 50,000 रूपियाँ अनुदान पाउनेछन्। तर यस्तो अनुदान गत वर्षको महाभूकम्प लगतै घर ध्वस्त भएकालाई सरकारी निकायले वितरण गरेको रातो कार्डका आधारमा नभई दाताहरूको शर्त अनुसार पछिल्लो पटक भएको घरधुरी सर्वेक्षणबाट प्रमाणित भएकाले मात्र पाउनेछन्। प्रतिपक्षी कंग्रेसले भूकम्प पीड़ितलाई घर निर्माणका लागि 3 किस्ताको साटो 2 लाख रूपियाँ नै एकमुष्ट दिनुपर्ने माग गर्दै 6 दिनदेखि सदन अवरूद्ध गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले बजेट पारित भएपछि भूकम्प पीड़ितको घर पुनर्निर्माण अनुदान प्रक्रिया सहज तुल्याउने जानकारी दिँदै सदनमा प्रतिपक्षी दल र दात्री निकायसँग परामर्श गरी निर्देशिका र कार्यविधिमा उपयुक्त परिमार्जन गरिने बताउनुभयो।
कसरी सजिलोसँग लान सकिन्छ, त्यसलाई 1.5 लाख पहिलो किस्तामा दिँदा हुन्छ भने कार्यविधि परिवर्तन गर्नु पर्यो। तत्सम्बन्धमा दात्री संस्थाहरूसँग पनि सहमति गर्नु पर्यो र सहमतिका आधारमा अगाडि बढ्न सरकार तयार छ भनेपछि फेरि भएन भनेको के भएन? यो त सरकारले मात्रै होइन, प्राधिकरणले गरिरहेको छ, प्राधिकरणको अगुवाईमा भएको छ। म अध्यक्ष छु र विपक्षी दलको नेता त्यसमा उपाध्यक्ष हुनुहुन्छ। हामी सबै बसेर नै निर्णय गरेका हौं। अहिलेसम्म कुनै पनि निर्णय असहमतिका साथ गरिएको छैन। जे कार्यविधि तयार भएको छ, जे निर्देशिका तयार भएको छ, त्यो सहमतिका साथ हामीले गरेका हौं।
प्रधानमन्त्रीको अभिव्यक्ति आफूसँगको सहमतिमा जस्तो प्रष्ट भएको भन्दै कंग्रेसका सांसदहरूले उनको जवाफ नसकिँदै होहल्ला शुरू गरे। खासखुसबाट शुरू भएको होहल्ला बढ़ेपछि प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले नै आफ्नो स्थानबाट उभिएर विरोध जनाउनुभयो। पहिलो किस्तामा 1.5 लाख दिइन्छ कि दिन सकिन्छ भन्नेमा प्रष्ट हुनुपर्ने उनीहरूको माग थियो। प्रधानमन्त्रीले बोल्ने क्रम नै नसकिएको उल्लेख गर्दै सभामुख ओमसरी घरतीले पूरै जवाफ सुन्न रुलिङ गरेपछि मात्रै उनीहरूले आसन ग्रहण गरेका थिए। प्रधानमन्त्रीको सम्बोधन लगत्तै संसद भवनमै पत्रकार सम्मेलन गरी प्रमुख प्रतिपक्षी दलका नेता देउवाले भूकम्प पीड़ितलाई पहिलो किस्तामै 1.5 लाख दिने गरी कार्यविधि परिमार्जनमा आफ्नो समर्थन रहने बताउनुभयो।
यो दुई किस्तामा 1,50,000 पहिलो किस्तामा, 50,000 पछि किस्तामा चाहिँ मेरो पुरा समर्थन छ। आज बढायो भने मेरो समर्थन छ, पर्सि बढायो भने मेरो समर्थन छ, भरे बढायो भने मेरो त्यसमा के के संशोधन गर्नुपर्छ त्यसमा पुरा पुरा समर्थन छ। र पैसा दिने सरकारले हो, मलाई विश्वास छ उहाँले दिनुहुनेछ, दिएन भने फेरि हामीले हामी गरिहाल्छौँ आगामा यहाँ।
दुई पक्षबीचको भद्र सहमति पीड़ितका लागि सरकारबाट घोषणा भइसकेको निर्ब्याजी र सहुलियतपूर्ण ऋणको प्रक्रिया सहजीकरणबारे भने मौन छ। सरकारले घरबार विहीन पीड़ितलाई 2 लाख अनुदानका अतिरिक्त 3 लाख निर्ब्याजी र 25 लाखसम्म सहुलियतपूर्ण ऋण दिने घोषणा गरेको थियो। भूकम्पपछिको 15 महिनासम्म पनि दुवै प्रकारका ऋण प्रवाहमा सरकार, प्राधिकरण र सेवा प्रदायक ब्याङ्कहरूले तत्परता दिएका छैनन्।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारको विकल्प खोज्न प्रमुख प्रतिपक्षी कंग्रेस र सत्तारूढ़ घटक नेकपा माओवादी केन्द्रका नेताहरूले अनौपचारिक छलफल तीव्र बनाएका छन्। एमाले मागेको असार 15 सम्मको समय सीमा पूरा भएको भन्दै माओवादी नेताहरू नयाँ सरकार समीकरणको कसरतमा लागेका छन्। स्रोतका अनुसार केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमालेसँगको भद्र सहमति कार्यान्वयन नहुने संकेत पाएपछि कंग्रेससँग मिलेर सरकार बनाउने गृह कार्य थाल्नु भएको छ। उहाँ कंग्रेससँग विश्वासको वातावरण बनाउन जुट्नु भएको हो। असार 7मा कंग्रेस सभापति शेरबहादुर देउवाले भेट्दा दाहालले बजेट पारित भएपछि सरकारको विकल्प खोज्न आफू तयार रहेको बताउनु भएको थियो।
सत्तारूढ़ मुख्य घटक एमालेका नेताले वैशाख 23 गते दाहाल निवास लाजिमपाटको भेटवार्तामा जेठ मसान्तसम्म पर्खन दाहाललाई आग्रह गरेको चर्चामा आएको थियो। फेरि एमालेसँग जेठ अन्तिममा छलफल गर्दा बजेट अनुमोदन लगायत कारणले असार 15 सम्म पर्खन आग्रह गरेको माओवादी नेताहरूको भनाइ छ। माओवादी केन्द्रका नेता वर्षमान पुनले भन्नुभयो, उहाँहरूले माओवादीसित कुरा गर्दा बुधबार अर्थात असार 15 गतेसम्मको समयसीमा माग्नु भएको हो। बिहिबारदेखि हामी एमालेसँग कुनै पनि खाले सम्झौताको बन्धनमा छैनौं, अब आफ्नै हिसाबले अगाडि बढ्नेछौं। केन्द्रका नेता नारायण काजी श्रेष्ठले राष्ट्रिय सहमतिको सरकार बनाउने विषयमा कंग्रेसका शीर्ष र दोस्रो तहका नेताहरूसँग निरन्तर संवाद भइरहेको स्वीकार्नुभयो। कंग्रेस सभापति देउवा निकट स्रोतले भन्यो, कंग्रेस सभापति देउवाले विश्वासको वातावरण बनाउन सरकार छाडेर आउन दाहाललाई आग्रह गर्नुभएको छ। विश्वासको वातावरण बन्यो भने अघिल्लो पटक भएको सहमतिलाई कार्यान्वयनमा लैजान सकिन्छ। त्यतिबेला कंग्रेस र एकीकृत माओवादी बीच आलोपालो सरकार चलाउने सहितको 7 बुँदे समझदारी पत्रको मस्यौदा तयार भइसकेको थियो। पहिलो चरणमा दाहालले नेतृत्व लिने र निर्वाचन सरकारको नेतृत्व देउवाले गर्ने गरी सम्झौता मस्यौदा तयार गरिएको स्रोतको भनाइ छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो शिक्षा ऐन आठौं संशोधन प्रमाणीकरण गरी लगतै उच्च माध्यमिक शिक्षा परिषद खारेज भएको छ। परिषदले गर्दै आएको कक्षा 11 र 12 को परीक्षा सम्बन्धी काम राष्ट्रिय परीक्षा बोर्ड मार्फत हुनेछ। त्यस्तै सम्बन्धनको काम शिक्षा विभाग र पाठ्यक्रम सम्बन्धी जिम्मेवारी पाठ्यक्रम विकास केन्द्रमा सरेको छ। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले भन्नुभयो, प्रमाणीकरण भएको पत्र आएपछि बोर्ड गठन प्रक्रिया अघि बढाउँछौ। बोर्डमा तत्काल अध्यक्ष नियुक्ति नभए पनि शिक्षा सचिव उपाध्यक्ष रहने प्रावधान छ। काम रोकिँदैन। अध्यक्ष छनौट प्रक्रिया पनि चाँडै अघि बढाइने उहाँले बताउनुभयो। लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा ख्यातिप्राप्त शिक्षाविदहरूमध्येबाट कम्तीमा एक महिला सहित मन्त्रालयले मनोनयन गरेका दुई सदस्य रहने समिति बोर्डको अध्यक्षमा सिफारिश गर्न सक्ने व्यवस्था गरिनेछ।
संसदको सुशासन तथा अनुगमन समितिले पूर्व विशिष्ट पदाधिकारीहरूलाई विलासी सुविधा दिने विधेयक अगाडि नबढ़ाउन सरकारलाई निर्देशन दिएको छ। मापदण्ड निर्माण नगरी सरकारले विलासी सुविधा दिने विधेयक ल्याउने तयारी गरेपछि समितिले गृह मन्त्रालयलाई पत्र पठाएर तत्काल रोक्न निर्देशन दिएको हो। गृह मन्त्रालयले तयार पारेको सो विधेयक कानून मन्त्रालय हुँदै अर्थ मन्त्रालय पुगेको छ। मापदण्ड नबनाई पूर्व राष्ट्रपतिदेखि पूर्व सभामुखसम्मलाई आजीवन घरभाडा, गाड़ी, इन्धन, चालक, स्वकीय सचिव लगायतको सुविधा दिने व्यवस्था प्रस्तावित विधेयकमा गरिएको छ। विधेयकबारे थप छलफल आवश्यक रहेको भन्दै समितिले अघि नबढ़ाउन निर्देशन दिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। खानी तथा भूगर्भ विभागको टोलीले मुस्ताङका प्राकृतिक खानीमा युरेनियम, नुन, पेट्रोल र कोइला रहेको प्रारम्भिक पुष्टि गरेको छ। टोलीले हालसम्म सरकारी तथा गैर सरकारी निकायबाट भएका अनुसन्धान ठिक भएको पुष्टि गर्दै फेला परेका खनिज जन्य पदार्थलाई उत्खनन र उपभोगका लागि सरकारलाई यो विषयमा सुझाव पेश गर्ने भएको छ। उद्योग मन्त्री सोमप्रसाद पाण्डे सहितको टोलीले सो कुराको पुष्टि गरेको हो। हिजो राजधानी फर्कन अघि 2 दिनसम्म उपल्लो मुस्ताङ पुगेर मन्त्री पाण्डे सहित टोलीले अध्ययन गरी स्थानीय र प्रशासनिक निकायहरूसँग समेत राय संकलन गरेको थियो। उपल्लो मुस्ताङको लोमान्थाङमा युरेनियम, मुक्तिनाथ मन्दिर नजिकै पेट्रोल, भुसाङ गाविसको तेताङमा नुन र जोमसोमको माथिल्लो ठिनी गाउँमा खानी रहेको टोलीले जनाएको छ। पाण्डेले भन्नुभयो, युरेनियमको अध्ययन गर्न थप विशेषज्ञ टोली मन्त्रालयले छिट्टै पठाउनेछ। युरेनियम महँगो धातु हो, यसको प्रयोग र उत्खननमा विदेशी सहयोग पनि आवश्यक पर्छ। थप अध्ययन र उपयोगबारे मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव गरेर उत्खननको कार्य शुरू गर्ने पाण्डेले बताउनुभयो।
जल तथा मौसम विज्ञान विभागले अबदेखि नदीमा आउने सम्भावित बाढ़ी र पहिरोको सूचना मोबाइलबाटै पठाउने भएको छ। पूर्वको कन्काईदेखि पश्चिमको महाकालीसम्मका नदीमा बाढ़ी आउनु अघि विभागले नेपाल टेलिकम र एनसेल मोबाइल प्रयोगकर्तालाई सन्देश पठाउन लागेको हो। विभागका महानिर्देशक डाक्टर ऋषिराम शर्माले यो मनसूनमा अत्यधिक वर्षा हुन सक्ने र धेरै स्थानमा बाढ़ीको खतरा भएकाले सम्भावित क्षति न्यून गर्न मोबाइल सन्देश SMS शुरू गर्न लागेको बताउनुभयो। बाढ़ीबाट हुने सम्भावित दुर्घटनाबाट बच्न र क्षति न्यून गर्न मोबाइल सन्देश प्रभावकारी हुने विभागको अपेक्षा छ।
नेपालमा विद्युत उत्पादन वृद्धि र जनताको बढ़दो माग सम्बोधन गर्न आर्थिक लगानीको स्रोत विविधीकरण क्षमता र सम्भाव्यता विषयमा ध्यान दिन युरोपेली विज्ञहरूले सुझाएका छन्। उनीहरूले नेपालले जलस्रोतमा उल्लेख्य प्रगति गर्न सके दक्षिण एसियामै धनी मुलुक हुन सक्ने बताएका छन्। नेपाली दूतावास बेल्जियम र European Institute for Asian Studies EIAS को संयुक्त सहकार्यमा भएको छलफलमा विज्ञहरूले त्यस्तो सुझाएका हुन्। EIAS senior associate doctor Alexander स्प्याचुसले नेपालको विद्युत उत्पादनमा वृद्धि गर्न आर्थिक लगानीको विविधीकरण गर्नुपर्ने बताउनुभयो। क्याथोलिक विश्वविद्यालयका ऊर्जा एवं दिगो विकास विषयका प्राध्यापक हान भर्सचुरले जलविद्युत परियोजनामा लगानी गर्दा 100% सुरक्षा संसारको कुनै पनि देशमा नहुने तर नेपालमा 70% सुरक्षित रहेको विभिन्न अध्ययनले देखाएको बताउनुभयो। कार्यक्रममा नेपाल हेर्ने युरोपियन इन्भेस्टमेन्ट ब्यांकका रमन नराजले नेपालमा ब्यांकले सञ्चालन गरेको hydro power project, Nepal power system expansion project र नेपाल ग्रिड डेभलपमेन्ट प्रोग्राम जस्ता तीनवटा प्रोजेक्टबारे जानकारी गराउँदै नेपाल जस्ता मुलुकका लागि निजी, सार्वजनिक र आर्थिक क्षेत्रमा लगानी गर्न सकिने थुप्रै सेवा रहेको बताउनुभयो। उहाँले नेपाल सरकारबाट माग भएमा लगानी गर्न सकिने पनि बताउनुभयो।
स्थानीय तह पुनः संरचना आयोगले अब बन्ने स्थानीय निकायको संख्या तोक्ने आधार खाका तयार गरेको छ। आयोगले खाकामाथि छलफल गर्ने क्रममा विभिन्न दलका स्थानीय निकाय हेर्ने नेताहरूसँग हिजो अन्तर्क्रिया गरेको थियो। आयोग अध्यक्ष बालानन्द पौडेलले संख्या निर्धारण गर्न उपयुक्त हुन सक्ने भन्दै 6वटा आधार प्रस्तुत गर्नुभयो। अघि सारिएको आधारपत्रमा जनसंख्या, जनघनत्व, स्थानीय निकायको केन्द्रसम्मको दूरी, राजस्वको आन्तरिक स्रोत, जातीय भाषिक सांस्कृतिक सघनता र भौगोलिक सुगमतालाई आधार मानेर संख्या निर्धारण हुने उल्लेख छ। आयोगले भौगोलिक सुगमताका आधार सम्बन्धी खाका पनि तयार पारेको छ। त्यसअनुसार गाउँपालिकामा न्यूनतम 3वटा र नगरपालिकामा 5वटा बजार केन्द्र हुनुपर्नेछ। पूर्वाधार कारण सहजै आवागमनको अवस्था नभएमा स्पष्ट चिनिने प्राकृतिक सीमालाई ननाग्ने गरी सीमा निर्धारण गर्ने प्रस्ताव गरिएको छ।
सड़क विभागले पूर्वी नेपाल जोड्ने वैकल्पिक सड़क निर्माण प्रक्रियालाई अघि बढ़ाएको छ। पूर्व पश्चिम लोकमार्गको पूर्वी खण्डमा हुन सक्ने सम्भावित अवरोधलाई मध्यनजर गर्दै सरकारले रणनीतिक वैकल्पिक सड़क निर्माण प्रक्रिया अघि बढ़ाएको हो। सड़क निर्माण विभागका अनुसार 318 किलोमिटर लम्बाईको धरान चतरा गाईघाट कटारी सिन्धुली हेटौँडा सड़क निर्माण अघि बढ़ाइसकिएको छ। विभागका सहायक प्रवक्ता लक्ष्मीदत्त भट्टले सड़क निर्माणका लागि टेण्डर आह्वान भइसकेको जानकारी दिनुभयो। संविधान निर्माण प्रक्रियामा असन्तुष्टि जनाउँदै आन्दोलनमा उत्रिएको मधेसी मोर्चाका कारण पूर्व पश्चिम राजमार्गको बारा पूर्व र सप्तकोशी ब्यारेज पश्चिमको सड़क खण्ड अवरूद्ध भएपछि सरकारले सो वैकल्पिक सड़क निर्माण गर्ने निर्णय गरेको हो।
भारत र चीनका लागि पूर्व राजदूतहरूले दुवै छिमेकीसँग नेपालले सुमधुर सम्बन्ध राखेर अघि बढ्नुपर्नेमा जोड़ दिएका छन्। नेपालले एक छिमेकीका लागि अर्को छिमेकी प्रयोग गर्ने भन्दा पनि दुवैसँग सहकार्य गरेर अघि बढ्न सक्नुपर्ने उनीहरूको सुझाव छ। दुवै छिमेकीसँग नेपालको आफ्नै खाले सम्बन्ध रहेकाले पनि त्यसमा ध्यान दिन जरूरी रहेको उनीहरूले बताएका छन्।
अभिभावक नभएका बालबालिकाको लालन पालनका लागि भन्दै सञ्चालनमा रहेका अधिकांश बालगृहमा धर्म प्रचार भइरहेको जिल्ला प्रशासनको अनुगमनमा खुलेको छ। त्यस्ता बालगृहलाई मापदण्ड विपरीत काम नगर्न प्रशासनले सचेत गराएको छ। महिला तथा बालबालिका केन्द्र भरतपुर केन्द्रले जिल्लाभरका बालगृहलाई सचेत पत्र पठाएको हो। प्रमुख जिल्ला अधिकारी विनोद प्रकाश सिंह, प्रहरी उपरीक्षक वसन्त कुमार सहित सरकारवालाको टोलीले भरतपुरका रत्ननगर नगरपालिका स्थित ड्रीम्स एन्जल्स बालगृहमा सिरानीमा बाइबल फेला परेको हो। प्रशासनमा हाजिर गराइएका ठाकुर पनेरूले क्षमा याचना गर्नुभएको थियो।
खानेपानी तथा सरसफाई सम्बन्धी विधेयकमा उपभोक्ताको अधिकार स्थापित गर्नुपर्ने माग सरकारवालाले गरेका छन्। खानेपानी तथा सरसफाई सम्बन्धी विधेयकको मस्यौदा तयार गरी सरकारले सार्वजनिक रूपमा सुझाव तथा सल्लाह माग गरेको सन्दर्भमा हिजो आयोजित कार्यक्रममा विज्ञ र सरकारवालाले नयाँ संविधानले यस विषयलाई मौलिक हकका रूपमा व्यवस्था गरेकाले त्यसको कार्यान्वयनका लागि पनि अधिकारमुखी ऐन तथा नियम बनाउनु पर्नेमा जोड़ दिएका हुन्। कार्यक्रममा खानेपानी तथा सरसफाई मन्त्री प्रेमबहादुर सिंहले उपभोक्ताको अधिकार सुरक्षित हुने व्यवस्थासहित मस्यौदामाथि मन्त्री परिषदबाट सैद्धान्तिक सहमति लिएर यथाशक्य चाँडो ऐन निर्माण गर्न सरकार लागि परेको बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। 2.5 वर्षपछि भएको नेपाल भारत वाणिज्य सचिव स्तरीय अन्तर सरकारी समिति आईसीजी बैठकमा प्रस्तुत अधिकांश नेपाली मुद्दामा भारत असहमत देखिएको छ। मंगलबार र बुधबार नयाँ दिल्लीमा भएको बैठकमा भारतीय पक्षले धेरै नेपाली मुद्दामा असहमति जनाएको हो। बैठकमा सहभागी एक अधिकारीले भने, हामीले छलफलमा राखेका अधिकांश कुरामा भारतीय पक्ष सकारात्मक हुन सकेन। हिजो साँझ कान्तिपुरसँग उहाँले भन्नुभयो, भारतीय विमतिले गर्दा बैठक लम्बिँदै आएको छ। नेपाली उत्पादनमा लगाएको गैर भन्सार अवरोध हटाउन नेपाली टोलीले आग्रह गरेपछि भारतीय पक्ष बिचकिएको हो।
भूकम्प पीड़ित साना किसानले जीविकोपार्जन र पुनर्स्थापनाका लागि 5% ब्याज दरमा ऋण पाउने भएका छन्। जीविकोपार्जन र पुनर्स्थापनाका लागि साना किसान विकास बैंकले यस्तो ऋण प्रवाह गर्नेछ। हिजो राजधानीमा आयोजित सो ऋण प्रवाहको शुभारम्भ कार्यक्रममा साना किसान विकास बैंकका प्रमुख कार्यकारी अधिकृत जलन कुमार शर्माले सो कुरा बताउनु भएको हो। सो कार्यक्रममा बैंकले भूकम्प पीड़ितलाई 19 करोड़ रूपियाँ ऋण वितरण गरेको थियो।
अब अन्तर्राष्ट्रिय प्रसंग। अफगान शरणार्थीलाई आफ्नो मुलुक छाड्न यसअघि दिएको निर्देशनप्रति पाकिस्तान सरकार केही लचिलो बनेको छ। आतंककारी गतिविधि बढ्न सक्ने भन्दै पाकिस्तानले अफगान शरणार्थीलाई आफ्नो मुलुक छाड्न दिएको निर्देशन सकिन एक दिन बाँकी रहँदा यस्तो घोषणा गरेको हो। पाकिस्तानी सरकारले उनीहरूलाई थप 6 महिना आफ्नो मुलुकमा बस्न दिने बताएको छ। पाकिस्तानमा 15 लाख बढ़ी अफगान शरणार्थी रहेको तथ्याङ्क छ। गत हप्ता संयुक्त राष्ट्रसंघका शरणार्थी मामिला प्रमुखले पाकिस्तान भ्रमणको क्रममा अफगान शरणार्थीलाई थप समय उपलब्ध गराउन आग्रह गरेका थिए। शिविर आतंककारीको आश्रय स्थल बन्दै गएको भन्दै पाकिस्तानले शरणार्थी फिर्ता गर्ने अभियान जारी राख्ने जनाएको छ। पाकिस्तानले सो विषयमा अफगानिस्तान सरकारसँग छलफल जारी राखेको अन्तर्राष्ट्रिय संचार माध्यममा उल्लेख छ।
अब युरोकप फुटबल 2016 सम्बन्धी समाचार। युरोकप फुटबल 2016 को पहिलो क्वार्टर फाइनलमा आज पोर्चुगल र पोल्याण्ड बीच प्रतिस्पर्धा हुँदैछ। फ्रान्सको मर्सेली स्थित स्टाडे भेलरेड्रोमा दुवै टोली राति 12:45 बजे आम्ने सामने हुनेछन्। पोर्चुगल रियल मड्रिडका स्टार क्रिस्टियानो रोनाल्डोको कप्तानीमा मैदान उत्रनेछ। हालसम्म आफ्नो मुलुकका लागि रोनाल्डोले महत्वपूर्ण उपाधि भने दिलाउन सकेका छैनन्। उनले आज एकमात्र गोल गर्न सके। यसअघि युरोकपमा मिचेल प्लाटिनीको सर्वाधिक 9 गोलको रेकर्ड समेत तोडिनेछ। पोर्चुगलले नकआउट चरणमा क्रोएसियालाई 1-0 गोल अन्तरले हराउँदै पोल्याण्डसँगको भेट पक्का गरेको हो। रोबर्ट लेवान्डोस्कीको कप्तानीमा मैदान उत्रने पोल्याण्ड स्विजरल्याण्डलाई टाइब्रेकरमा 5-4 गोल अन्तरले हराउँदै पहिलो पटक युरोकपको अन्तिम आठमा प्रवेश गरेको हो। यसअघिका तीन खेलमा दुवै टोलीले 1-1मा जित र 1मा बराबरी खेलेका थिए। सन् 1986को विश्वकपमा पोल्याण्डले पोर्चुगललाई 1-0 गोल अन्तरले हराएको थियो भने विश्वकपको 2002को संस्करणमा पोर्चुगलले पोल्याण्डमाथि 4-0को फराकिलो जित निकालेको थियो।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानमा आज आंशिक बदली भई मेघ गर्जन सहित वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसून सक्रिय भएका कारण मध्यमाञ्चल सहित विभिन्न स्थानमा गए रातिदेखि वर्षा भइरहेको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 32 डिग्री सेल्सियससम्म पुग्न सकिने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 5:12 भयो भने सूर्यास्त भरे साँझ 7:04 हुनेछ।
अन्त्यमा हामीलाई प्राप्त आज हुने केही कार्यक्रमबारे जानकारी। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक मध्यमाञ्चल कार्यालयले मानवाधिकारको अवस्था विषयका अन्तर्क्रिया गर्दैछ। स्थान ट्रेड टावर थपथली, समय बिहान 8:30 बजे।
फोटो पत्रकार क्लबले फोटो प्रतियोगिता तथा प्रदर्शनीबारे जानकारी दिन पत्रकार सम्मेलन गर्दैछ। स्थान रोयल सिंगी होटल कमलादी, समय बिहान 11 बजे।
र नेविसंघको 11 महाधिवेशनको खुल्ला बहस हुँदैछ। स्थान वाल्मीकि क्याम्पस प्रदर्शनी मार्ग, समय दिउँसो 1 बजे। हस्त कान्तिपुर डायरीलाई यही सकिन्छ। लक्ष्मी अनि तेजेन्द्र विदा भयौं। नमस्कार।